महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सही समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। कुन जिल्ला कुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, देश बाहिर हुनुहुन्छ भने कुन जिल्ला कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा तपाईँको राय सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। रवि लामिछानेमाथि चितवन क्षेत्र नम्बर 2 आफ्नै निर्वाचन क्षेत्रमा आक्रमण भएको छ। सहकारी पीडितहरूले रवि लामिछानेलाई कालो झण्डा देखाउँदै ढुङ्गा प्रहार गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यो सरकार प्रभावकारी नभएको भन्दै सरकार फेरबदलको रणनीति अपनाएको बुझ्न थालेको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। साथै ममता हत्या प्रकरणबारे ठूलो रहस्य बाहिरिएको छ। जीबी राई बारे पनि रहस्य एकपछि अर्को बाहिर गएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव, ममता हत्या प्रकरणबारे अदालतले यस्तो प्रमाण फेला पारेको छ जुन प्रमाणले आम नेपालीलाई खुसीको खबर पनि हो। त्यसैगरी दर्शक महानुभाव, यता नेपाली काङ्ग्रेसले सरकार ढाल्नुपर्ने सन्देश दिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि स्वर्णिम वाग्ले कित्ता अलग हुन सङ्केत देखिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसै राजेन्द्र प्रसाद लेग्देलले दसैँ तिहारपछि यो सरकार ढाल्नुपर्ने राप्रपाको भनाइ छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने रवि लामिछानेलाई जोखाउन प्रचण्ड निरन्तर मरिहत्ते गरेर लागिरहेका छन्। साथै प्रधानमन्त्री उद्धार कोषलाई नेपाल ब्याङ्कले 2 करोड रुपियाँ सहयोग गरेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटानको भ्रमण सकेर नेपालमा आएका छन् भने नेपालमा राजा फर्किने सम्भावना के कस्तो छ, साथै दसैँको टीकाको साइत उत्तम साइत कति बजे छ, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। बालेन्द्र शाहको यस्तो घोषणा। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल ब्याङ्क लिमिटेडबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि रु 2 करोडको चेक हस्तान्तरण भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपालको पहिलो ब्याङ्कका रूपमा रहेको नेपाल ब्याङ्क सञ्चालक समितिका अध्यक्ष डा चन्द्रबहादुर अधिकारी सहितका पदाधिकारीले बाढी पहिरो र डुबानका कारण प्रभावित जनताको राहतमा खर्च गर्न सो चेक हस्तान्तरण गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले धन्यवाद दिँदै लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह गर्न र खराब कर्जाप्रति कडाइका साथ काम गर्न आग्रह गरेका छन्। उनले कसैको अनुहार नहेरी प्रणाली र कानुन अनुसार काम गर्न पनि निर्देशन दिएका छन्। साथै प्रधानमन्त्री ओलीले कसैको अनुहार नहेरी प्रणाली र कानुन अनुसार काम गर्न आग्रह गरे। यसअघि शुक्रबार विभिन्न वित्तीय संस्थाबाट गरी रु 3 करोड 48 लाखको चेक हस्तान्तरण भएको छ। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रकम जम्मा गर्ने निर्णय गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिधा कुरा डटकमका प्रकाशक युवराज कणेल र सम्पादक नवीन ढुङ्गाना अदालती प्रक्रिया पूरा गरेर कारागार मुक्त भएका छन्, यानि कि छुटेका छन्। समाचार लेखेकै कारण अदालतको अवहेलना मुद्दामा केन्द्रीय कारागार सुन्धारामा रहेका कणेल र ढुङ्गाना आइतबार प्रक्रिया पुर्याएर कारागार मुक्त भएका हुन्। सर्वोच्च अदालतको 9 सदस्यीय बृहत पूर्ण इजलासले आइतबार अदालतको मानहानि गरेको ठहर गर्दै उनीहरू दुवैलाई झनै 3 महिना जेल सजाय सुनाएको थियो। तर आज आइतबार उनीहरूले माफी मागेपछि 7 दिन थुनामा राख्न आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी मुद्दामा न्यायाधीशहरूले आर्थिक लाभ लिएर फैसला गरेको भन्दै सिधा कुरा अनलाइनले डार्क फाइलका नाममा फेक अडियो प्रसारण गरेको थियो। उक्त सामग्रीले अदालतको अवहेलना भएको भन्दै सर्वोच्चका उपरजिस्ट्रार गोविन्द घिमिरेले सिधा कुरा विरुद्ध निवेदन दिएका थिए। सर्वोच्चले फेक अडियो निर्माण गर्ने राजकुमार तिमिल्सिनालाई भने 6 महिना कैद सुनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश प्रकाशमान सिंह राउत प्रधान न्यायाधीशमा नियुक्त भएका छन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आज आइतबार प्रधान न्यायाधीशमा नियुक्ति गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा उनलाई प्रधान न्यायाधीशमा नियुक्ति गरिएको हो। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनाई समितिले उनको नाम अनुमोदन गरेको थियो। उनको आजै शपथको कार्यक्रम तय भएको राष्ट्रपति कार्यालयले जनाएको छ। संवैधानिक परिषदको गत भदौ 31 गते बसेको बैठकले प्रधान न्यायाधीशमा राउतलाई सिफारिस गर्ने निर्णय गरेको थियो। विश्वम्भर प्रसाद श्रेष्ठको पदावधि यही असोज 19 गते सकिएपछि आज राष्ट्रपतिले प्रधान न्यायाधीशमा राउतलाई नियुक्ति गरेका हुन् र आजै साँझै उनको शपथ ग्रहण रहने तयारी भएको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतका न्यायाधीश श्री प्रकाशमान सिंह राउतलाई नेपालको प्रधान न्यायाधीश पदमा नियुक्ति गरिएको छ।
2081 साल असोज 20 गते आइतबार भनेर यसरी विज्ञप्ति जारी गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले तत्काल बाढी पहिरोबाट प्रभावित लाभग्राहीहरूको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएका छन्। आज ललितपुरको गोदाबारीमा बाढी पहिरो र प्रभावित क्षेत्रको निरीक्षण प्रस्ताव जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीहरूको विवरण पठाउन निर्देशन दिँदै उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिएका छन्। सरकारले यो समस्यालाई गम्भीर रूपमा लिएको छ। सकेसम्म छिटो उद्धार, राहत सामग्री वितरण गरी नागरिकको जीवन सहज बनाउने हाम्रो दायित्व हो। खोजी तथा उद्धारको काम भइरहेको छ। बाढी पहिरो प्रकोपले देशका विभिन्न क्षेत्रमा जनधनको क्षति भएको छ। गृहमन्त्री लेखकले भने क्षतिको एकिन विवरण सङ्कलनको काम पनि भइरहेकाले यसमा सबै संवेदनशील भएर काम गर्नुपर्ने आवश्यक देखिएको छ। उनले पीडित घाइतेको निःशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने समेत बताएका छन्। गृहमन्त्री रमेशले आज बिहान सुरक्षा समितिसँगको बैठकमा राहत उद्धार तथा भौतिक क्षतिका बारेमा जानकारी लिएका थिए। यसै क्रममा उनले पहिरोले क्षति पुर्याएको लेलेको आनन्द वन अस्पताल क्षेत्रको पनि निरीक्षण गरेका छन्। अस्पताल परिसरमा गएको पहिरोमा परी 32 वर्षदेखि अस्पतालको रिसर्च टेक्निकल अफिसरमा कार्यरत विवेक सिंहको मृत्यु भएको थियो। ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले हालसम्म 39 जना मृतकका परिवारलाई 2 लाख रुपियाँका दरले घरमै पुगेर रकम प्रदान गरिएको जानकारी गृहमन्त्री लेखकलाई गराएका थिए। उनले बाँकी मृतकका परिवारलाई रकम उपलब्ध गराउने विषयमा समन्वय भइरहेकाले तत्काल उपलब्ध गराइने जानकारी दिएका छन्। निरीक्षणका क्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव फुयाल, गोदावरी नगर प्रमुख गजेन्द्र महर्जन, स्थानीय वडाध्यक्ष लगायत प्रहरी प्रमुख सहित अधिकारीहरू अनुगमनमा निस्किएका थिए। दर्शक महानुभाव आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बोलीको ठेगान नभएका नेता हुन्। बोलीकै ठेगान नभएकाले होला उनलाई खेलकुदमा विभिन्न नामले चिनिन्छ। कसैले उनलाई कलाकार भन्छन्। फिल्म क्षेत्रमा हुँदा अधिकांश फिल्ममा खलनायकको भूमिका निर्वाह गरेकाले उनलाई केही खेलकुदका खलनायक भन्न रुचाउँछन्। शक्ति क्षयीकरण हुँदा पार्टीको एकल बलमा आफै चुनाव लड्न सक्ने स्थिति छैनन् प्रचण्ड। उनी हरेक चुनावमा निर्वाचन क्षेत्र फेरिरहन्छन्, फरक फरक दलसँग गठबन्धन गरिरहेका हुन्छन्। तर काङ्ग्रेस र एमालेसँग अदल बदल गठबन्धन गरेको चानचुन 1.5 वर्षको सत्तारूढ गुमाएपछि प्रचण्ड अचेल अनेक थरी बोल्दै हिँड्न थालेका छन्। काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन हुँदा उनले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढालियो भन्ने आरोप लगाए। अझ संविधान संशोधनको विषय उठाउँदा समानुपातिक प्रणाली खारेज गर्न लागि भन्दै भरम छरे। तिनै प्रचण्डले शनिबार घोषणा गरिदिए आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा सबै तहमा एक्लै उम्मेद्वार दिएर प्रतिस्पर्धा गर्नेछ। माओवादी दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने, विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुग्यो। अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको छ। त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिनेछ। आगामी मङ्सिरमा स्थानीय तह उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा गठबन्धन गर्नका लागि उनलाई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मात्र होइन, रासोपाको पनि साथ हुनेवाला छैन। ससाना दलसँग गठबन्धन गर्नुको पनि कुनै औचित्य छैन, किनकि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जसपासँग अहिले जनमत नै छैन। प्रचण्डले थाहा पाएका छन् कि उपनिर्वाचनमा गठबन्धन गर्नुको अर्थ छैन, तर 2084 को चुनावमा भने उनले गठबन्धन नगरी सुख पाउने छैनन्। शक्ति कायम राख्ने हो भने नत्र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी झैँ राष्ट्रिय दलसम्म बन्न उनलाई हम्मे हम्मे देखिनेछ। मुख्य दल काङ्ग्रेस र नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने नीति अङ्गीकार गरेका छन्। काङ्ग्रेसले त केन्द्रीय समिति बैठकबाट निर्णय गरेको छ। 2084 को निर्वाचन अघि नै काङ्ग्रेसमा नेतृत्व हेरफेर हुनेछ। आगामी नेतृत्व कस्तो आउँछ, त्यसले कस्तो असर गर्नेछ, चुनावी गठबन्धनबारे थाहा हुनेछ। एमाले महासचिव शङ्कर पोखरेलले त मुलुक दुई दलीय प्रणालीमा जानुपर्ने बताइरहेका छन्। यो भनेको राष्ट्रिय दल बन्न थ्रेसहोल्ड बढाउने हो। कुल मतको 5% मत नल्याई राष्ट्रिय दल बन्न पाउँदैनन्। अब यो थ्रेसहोल्ड बढाउने तयारी काङ्ग्रेस र एमालेको छ। यस्तो अवस्थामा क्षयीकरण हुँदै गएको माओवादी र साना दलबीच एकता हुन सक्छ वा माओवादीले एमालेसँग फेरि हात जोडेर एकता गर्न सक्छ। होइन भने प्रचण्डले भने जस्तो माओवादी एक्लै चुनाव लड्न सक्ने स्थिति छैन। 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसको साथ पाउँदा पनि प्रचण्डले चितवनबाट चुनाव लड्न आँट समेत गर्न सकेनन्। रासोपा सभापति रवि लामिछानेले जित्ने पक्का देखेपछि उनले गोर्खा रोजेका थिए। हुन त यसअघि पनि उनले किर्तिपुर, रोल्पा, चितवन र सिराहाबाट चुनाव लडेका थिए। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल काठमाडौँ छाडेर रौतहट पुगे।
जसपा अध्यक्ष उपेन्द्र यादवलाई उनकै गृह जिल्लामा जनमतका अध्यक्ष सीके राउतले हराइदिए। 32 सिटमा खुम्चिएको माओवादी अब आगामी निर्वाचनमा सामना हुने आकलन माओवादीकै नेताहरूले गरिरहेका छन्। प्रचण्ड 30 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। उनले माओवादी सानो भएको दोष आफूले लिँदैनन्, बरु अरूमाथि थुपार्छन्। अहिले माओवादीको शक्ति गुमेको भन्दै पार्टीभित्रै आलोचना हुन थालेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीमा संसदीय समितिको कारबाहीको सिफारिसमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका हरेक कार्यक्रममा बिथुल्ने गरी प्रदर्शन हुन थालेको छ। कार्यक्रम नै बिथुलिन थालेपछि आक्रोशित बनेका रवि लामिछानेका कार्यकर्ता भिड्न थालेका छन्। भिड्न आउनेलाई सहकारी पीडितहरूले लखेटेका छन्। कार्यक्रमपछि विरोध प्रदर्शन भएको छ। चितवनको मुगलिङमा सहकारी पीडितले सभापति रवि लामिछानेलाई कालो झण्डा देखाएको भोलिपल्ट भरतपुर स्थित नारायण कला मन्दिरमा रासोपाको प्रशिक्षण कार्यक्रम चलिरहँदा विरोध प्रदर्शन भएको छ। सहकारी पीडितले आफ्नो पैसा फिर्ता हुनुपर्ने माग राख्दै रवि लामिछाने विरुद्ध लगातार प्रदर्शन गरिरहेका छन्। लाइन्स चोकबाट सुरु भएको सहकारी पीडितको प्रदर्शन नारायणी कला मन्दिर अगाडि पुगेपछि मन्दिरभित्र रहेका रविका समर्थकले प्रदर्शनकारीमाथि ढुङ्गा र पानीका बोतल प्रहार गरेको सहारा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दवाडीले बताएका छन्। तर प्रहरीले भने प्रदर्शनमा पुगेका सहकारी पीडितलाई नियन्त्रणमा लिएको छ। कार्यक्रम स्थलमा झडपको स्थिति सिर्जना भएपछि प्रदर्शनकारीलाई पक्राउ गरिएको प्रहरीको दावी छ भने आफ्नो निर्वाचन क्षेत्रका सांसद लामिछानेलाई शान्तिपूर्ण ढङ्गले नै आफूहरूले ज्ञापन पत्र बुझाउन लागेको दावी गर्दै सङ्घर्ष समितिका अध्यक्ष दवाडीले भने जान्नेलाई छान्ने पार्टी भनिएको रासोपाले पीडितलाई न्याय दिने भन्दा पनि अराजक राजनीति गर्न लागेको सहकारी पीडितहरूले आरोप लगाएका छन्। रासोपाले भने काङ्ग्रेस एमाले कार्यक्रम बिथोल्न खोजेको आरोप लगाएको छ। घटनापछि रासोपाले कार्यक्रम बिथोल्न काङ्ग्रेस र नेकपा एमालेका स्थानीय कार्यकर्ता नै संलग्न रहेको आरोप लगाएको हो। सभापति रवि लामिछानेको सचिवालयले कार्यक्रम सुरु हुन लाग्दा एक हुल कला मन्दिरमा जबरजस्ती प्रवेश गर्न खोज्दै ढुङ्गा मुढा प्रहार गरेको बताइएको छ। सचिवालयले उनीहरूले वास्तवमा सहकारी पीडित नै नभएको ठोकुवा गरेको छ। ढुङ्गा प्रहार गर्ने मध्ये काङ्ग्रेस चितवनका प्रवक्ता नै पक्राउ परेको भन्दै यसैबाट पनि उनीहरू सहकारी पीडितको नाममा रासोपाको कार्यक्रम बिथोल्न खोजेको पुष्टि हुने दावी रासोपाले गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ममता काफ्ले भट्ट अमेरिकामा गायब भएको मुद्दामा अझै धेरै प्रश्नहरू अनुत्तरित छन्। पेसाले नर्स रहेकी 28 वर्षीय ममता हराएको भन्दै उनका पति नरेश भट्टले गत अगस्त 5मा प्रहरीमा उजुरी दर्ता गराएका थिए। तर उनी बाहेक अन्यले ममतालाई अन्तिम पटक जुलाई 28मा देखेका थिए। प्रहरीले नरेशलाई गत अगस्त 22मा पक्राउ गरेको थियो। उनी अझै पनि प्रहरी हिरासतमै रहेका छन्। न्यायाधीशले नरेश समुदायका लागि खतरा रहेको आवश्यक प्रमाण भएको भन्दै उनलाई धरोटीमा रिहा गर्न अस्वीकार गरेको छ। उनीमाथि ममताको हत्या गरी शव लुकाएको आरोप लगाइएको छ। यस विषयमा डिसेम्बर 9 देखि सुनाइ सुरु हुँदैछ। त्यसअघि आगामी बिहिबार उनी पुनः अदालतमा उपस्थित हुनेछन्। उनका वकिलले पक्राउ पुर्जी खारेज माग गर्दै रिट निवेदन दर्ता गराएका छन्। यही विषयमा अदालतले आफ्नो फैसला सुनाउनेछ। अमेरिकी सञ्चार माध्यमका अनुसार रिट निवेदनमा नरेशका वकिल साले बेन आब्रामले उनलाई कहिले पनि ममता हराएको उजुरी दर्ता गर्न नभनिएको दावी गरेका छन्। त्यसैले अगस्त 2मा वेलफेयर चेकका रूपक्रममा नरेशले उजुरी दर्ता नचाहेको भन्ने कमनवेल्थको दावी सही नभएको वकिलको तर्क छ। नरेशलाई पक्राउ गर्न थुप्रै गलत भनाइहरू प्रयोग गरिएको उनले दावी गरेका छन्। उनले आफ्नो निवेदनमा उनले कमनवेल्थकी वकिल एम एसवर्थलाई मानासस पार्क प्रहरी क्याप्टेन स्टेभन लभिङले पठाएको पत्रको विषयमा जिकिर गरेका छन्। पत्रमा क्याप्टेन लभिङले डिटेक्टिभ भेन्चुरासँग आपराधिक उजुरीको बारेमा छलफल गरेका छन्। पत्रमा ममताको शवलाई घरबाट घसेटिएर बाहिर लगेको उल्लेख गरिएको विषयलाई नरेशका वकिलले जोड दिएका छन्। गलत भनाइ बिना नरेश विरुद्ध पक्राउ पुर्जी हुने थिएन र उनी विरुद्ध कुनै पनि मुद्दा नै हुने थिएन। उनलाई धरोटीमा रिहा गरिनुपर्छ, वकिल अब्राहमले रिट निवेदनमा उल्लेख गरेका छन्। गत शुक्रबार मानसास प्रहरी प्रमुख मारियो लुगोले सञ्चार माध्यमसँग कुराकानी गर्दै नरेश भट्ट विरुद्धको मुद्दा प्रमाणमा आधारित भएको स्पष्ट पारेका थिए। हामीसँग यो विषयमा थप प्रमाणहरू जुटेका छन्। यति बेला नरेशका वकिलले हामीसँग शवलाई घरबाट कसरी निकालियो भन्ने विषयमा हामीलाई घेरिरहेका छन्, तर यो हामीसँग भएका प्रमाणहरूको एक अंश मात्रै हो। यो मुद्दामा यस्ता थुप्रै प्रमाणहरू छन्। उनले भने यसबारे अनुसन्धान सुरु भए यता एक दर्जनभन्दा बढी सर्च वारेन्ट जारी भएर 10वटा भन्दा बढी स्थानमा ममता हराएको विषयमा खोजी गरिएको पनि उल्लेख गरिएको छ। हामीले कुकुरको प्रयोग गरेर पनि खोजी गरेका छौँ। उनले भने हामीले करिब 30वटा सर्च वारेन्टका लागि निवेदन दिएका छौँ। उनले यी सर्च वारेन्टहरू दम्पतिको घर, कारको तथ्याङ्क, ब्याङ्कबाट आर्थिक अवस्था, फोनको रेकर्ड, जीपीएस लगायत विषयमा भएको बताएका छन्। यसमध्ये नरेशको एउटा भिडियो प्रमाण निकै महत्त्वपूर्ण रहेको वकिलको भनाइ छ। नरेशकै स्थानमा भएको भिडियो हाम्रोका लागि निकै सहयोगी बनेको छ। उनले भने, हामीलाई यस विषयमा थप जानकारी प्राप्त भइरहेको छ। हामीले यह विषयमा केन्द्रित भएका छौँ। हामीले थुप्रै जनासँगै सोधपुछ पनि गरेका छौँ। केहीलाई त फेरि बोलाएर पनि सोधपुछ गरिएको छ। उनले विभिन्न स्थानमा खोजी गरे पनि पानीमा भने खोजी हालसम्म नगरिएको बताए। हामीलाई प्राप्त सूचना र नरेशले बयानमा भनेका केही कुराले ममताको शव पानीमा हुन सक्ने पनि आशंका गरिएको छ। प्रहरीलाई प्राप्त भएको सूचना र नरेशको जीपीएस लोकेसनलाई त्यसलाई मिलान गर्ने प्रयास पनि गरिएको लुगोले जनाएका छन्। उनले आगामी दिनमा थप खोजी कार्य तयारी गर्ने आकलन गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दशैं र तिहार सके लगत्तै अहिलेको व्यवस्था फाल्नुपर्ने आवश्यकता औलाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै उनले सरकारको उपस्थित नागरिक विपत्तिमा परेर सयौंको ज्यानमा संख्यामा ज्यान गुमाउँदा पनि नदेखिएपछि यो सरकारलाई पाल्नुपर्ने कुनै पनि कारण नभएको टिप्पणी गरेका छन्। उनले अहिले सरकार र सत्ता पक्षका नेताहरू जनताको घर दैलोमा जान त परेको कुरा सार्वजनिक कार्यक्रममा समेत जान डराउने गर्नेको आरोप छ। उनले भने, सरकार पक्षका मान्छे जनता कहाँ जान डराउँथे, तर अब त सार्वजनिक कार्यक्रममा पनि आउन डराए। यिनीहरू अहिले पत्रकारदेखि पनि भाग्न थाले, जनतादेखि भाग्न थाले। देशको प्रधानमन्त्री अमेरिका जाँदा कार्यक्रम स्थगन गर्ने वास्तवमा यिनीहरूको पालो अब भाग्ने नै हो। यो सरकारको पालो दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गरेको भए यसरी भाग्नु पर्दैन थियो। शाहीले धादिङको झ्याप्ले खोलाको पहिरोले 35 जना नागरिकको ज्यान गुमाउनुमा राज्य जिम्मेवार रहेको आरोप समेत लगाएका छन्। मौसम पूर्वानुमान महाशाखाले 3 दिनदेखि नै अलर्ट गराएको थियो, तर राज्यको उपस्थिति देखिएन। नेपालमा भएको यो घटना यदि युरोप, अमेरिका वा अरबमा घटेको भए के हुन्थ्यो? आज ती जिल्लाका सिडिओ एसपीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्दथ्यो। फाँसी दिने देशमा त तिनीहरूलाई फाँसी नै दिन्थ्यो। ललितपुरको नखुमा नागरिकले घन्टौँदेखि ज्यान बचाउनका लागि याचना गर्दा पनि सरकारको उपस्थित नदेखिएकोमा पनि उनले सरकारको असफलतासँग जोडेका छन्। उनले भने, नखुबाट सिंहदरबार धेरै टाढा छैन। जनताले घन्टौँ चिच्याउँदा पनि उद्धार भएन। यो अवस्था भोलि अरू नागरिकलाई नआउला भन्न सकिँदैन। हामीले आखिरमा सरकारबाट के पायौँ? ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकार देखिएन। कर के को लागि तिरेका छौँ? कर्मचारीलाई तलब खुवाउनको लागि मात्रै हो र आज विपत्ति पर्दा सरकार कहाँ गयो? म भन्छु अहिलेको राज्य संयन्त्र फेल भइसक्यो। देशमा गृहमन्त्रीको आदेश कसैले टेर्दैन, मान्दैन। त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए पनि केही गर्न सक्दैन। उनले आफूले सर्वदलीय बैठकमा समेत हवाई भाडामा भएको मूल्यवृद्धिको विषयमा कडा रूपमा प्रतिवाद गरेको समेत स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पशु सेवा विभागले दशैंमा स्वस्थ खसी बोका च्याङ्रा हेरेर किन्न सुझाव दिएका छन्। विभागले दशैं लक्षित गरेर खसी बोका बिक्री भइरहेका स्थानमा पशु चिकित्सकको टोली खटाएर अनुगमन एवं परीक्षण गरिरहेको जनाएको छ। स्वस्थ खसी बोकाको सिङमा हरियो रङ लगाइएको विभागले जनाएको छ। बिरामी खसी बोका च्याङ्राको सिङमा रातो रङ लगाइएको हुन्छ। हरेक वर्ष दशैंमा काठमाडौँ उपत्यकामा 45,000 खसी बोका ल्याइने गरेको छ। यसैगरी मनाङ र मुस्ताङबाट भेडा र च्याङ्रा ल्याउँदैछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका र च्याङ्रा बिक्री सुरु गरेको छ। कम्पनीको कार्यालय थापाथलीबाट खसी बोका तथा च्याङ्राको स्वास्थ्य परीक्षण गरी बिक्री सुरु गरिएको हो। कम्पनीले दिउँसो जिउँदो खसीको मूल्य प्रति किलो 670 रुपियाँ निर्धारण गरी 10 रुपियाँ छुट गरेर 660 रुपियाँमा बिक्री गरिरहेको छ भने च्याङ्राको मूल्य प्रति किलो रु यो वर्ष 1220 रुपियाँ प्रति किलो तोकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सहायक प्रवक्ता विभागीय प्रबन्ध निर्देशक ज्ञानु थापाले जानकारी दिएका छन्। यस वर्ष बाढी पहिरोका कारण बाटो अवरुद्ध हुँदा रामेछाप, ओखलढुङ्गा, सिन्धुली, खोटाङ, उदयपुरबाट खसी बोका ल्याउन कठिन भएको छ। काठमाडौँ उपत्यकामा अहिले तराईका खसी जिउँदो प्रति किलो 720 देखि 755 रुपियाँ, पहाडका खसी 670 देखि 705 रुपियाँ, बोका 670 देखि 720 सम्म र च्याङ्रा प्रति किलो 1300 मा बिक्री भइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आज आइतबारका लागि तरकारी तथा फलफुलको मूल्य सार्वजनिक गरेको छ। समितिले सार्वजनिक गरेको मूल्य सूची अनुसार आज रायोको साग रायोको सागको मूल्य बढेको छ। रायोको सागको मूल्य 40 रुपियाँले बढेर 140 रुपियाँमा कारोबार भइरहेको छ। भारतीय ठुलो गोलबेडा 130 रुपियाँ, लोकल सानो गोलबेडा 80 रुपियाँ, सानो गोलबेडा टनेलको 90 रुपियाँ प्रति केजी रहेको छ। त्यस्तै मुडे रातो आलु 75 रुपियाँ र भारतीय रातो आलु 55 रुपियाँमा कारोबार भएको बताइएको छ। त्यसैगरी भारतीय सुकेको प्याज 125 रुपियाँ, लोकल गाजर 130 रुपियाँ, तराई गाजर 120 रुपियाँ, बन्दा लोकल 40, साथै बन्दा तराई 30, स्थानीय काउली 40 रुपियाँ, रातो मुला 40, सेतो मुला लोकल 30 रुपियाँ, भन्टा लाम्चो 70 रुपियाँ, भन्टा डल्लो 80, तने बढी 120, मकै बढी 90, घिउ सिमी लोकल 100 रुपियाँ, टाटे सिमी 90 रुपियाँ, भटमास 70 रुपियाँ केजीमा कारोबार भइरहेको समितिले जनाएको हो। तितो करेला 100 रुपियाँमा कारोबार भएको छ भने लौका 60 रुपियाँमा कारोबार भएको छ। साथै चिचिन्नो 60 रुपियाँमा कारोबार भएको छ। घिरौला 100, झिगुनी 70, फर्सी पाकेको 40, भेन्डी 80, 120, पिँडालु 60, इस्कुस 40 रुपियाँ रहेको छ। त्यस्तै रायो साग 140 र तोरीको साग 50 रुपियाँ प्रति केजीमा किनबेच भइरहेको बताइएको छ। साथै उता भने स्याउ फोजी 300 रुपियाँ, केरा दर्जन 140, कागती 220, अनार 330, अङ्गुर कालो 380, मौसम 110, जुनार 280, भुइँ कटहर प्रति गोटा 180, लोकल काँक्रो 80, हाइब्रिड काँक्रो 30, नेबुवा 30, अम्बा 50, नासपाती लोकल 120, नासपाती चाइनिज 250, मेवा नेपाली 40, लप्सी 40, किवी 330 र अमला 60 रुपियाँमा कारोबार भएको बताइएको छ। साथै तरकारी तथा फलफुलको मूल्य सम्बन्धित दैनिक विवरण अर्थसरकार.कममा अटो अपडेट भइरहेको हुन्छ। अर्थ सरकार तरकारीको भाउ पेजमा गई सोही विवरण हेर्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजबाट काठमाडौँ रुम्जाटार हवाई उडान सुरु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाका अनुसार आजदेखि सुरुमा समिट एयरलाइन्सले उडान गर्दैछ। सुरुमा घर जान नसकिरहेका बिरामी पहिलो दिन लैजानुपर्ने उनको भनाइ छ। म अहिले एयरपोर्टमै छु, उडान सुरु हुन लागेको छ। उनले भने भाडा दर 4500 तोकिएको पनि बताइएको छ। लामो समयदेखि काठमाडौँ रुम्जाटार हवाई उडान बन्द भएको थियो, तर यस वर्ष बाढी पहिरोले बीपी राजमार्ग अवरुद्ध भएपछि दशैंलाई मध्यनजर गरी उडान सुरु भएको बताइएको छ।